सरी एभ्रिवान, प्रकृति लम्साल हाम्रो नेपाली चेली जो कि इन्डियामा उडिसा किट युनिभर्सिटीमा अध्ययनरत हुनुहुन्थ्यो हैन। त्यो नानीको भिडियो मैले हिजो थोरै मात्रै हेरेको थिएँ हैन, अनि हल्का काममा बिजी भएको भएर मैले चाहिँ त्यो फुल भिडियो हेर्नु पाएन। आज घर आउने बित्तिकै भर्खर जस्ट घरमा एन्टर गर्ने बित्तिकै उसको भिडियो फेरि मेरो फर युमा आयो है। अनि मैले केही अडियो क्लिप्सहरू सुने उसको हैन। ऊ चाहिँ एउटा आब्दिक श्रीवास्तव भन्ने इन्डियन केटासँग रिलेसनसिपमा रहेछ। अनि उसको मैले त्यो फोन रेकर्डिङ सुने कि हैन, उसलाई यस्तो नराम्रोसँग, यस्तो नराम्रोसँग हेपेर होच्याएर यस्तो नराम्रो नराम्रो वर्ड युज गरेर यति टर्चर दिएको छ, यति टर्चर दिएको छ नि, मेरो यो शरीरमा पुरै घुसबम्स आइरहेको छ कि पुरै शरीरमा काँडा फुलिरहेको छ कि। उसको ठाउँमा जो कोही पनि हुन सक्थ्यो कि, इभन उसको ठाउँमा लाइक कसैको पनि छोरी हुन सक्थ्यो हैन। यस्तो नराम्रोसँग टर्चर गरिरहेको छ, यस्तो नराम्रोसँग टर्चर दिएको छ त्यो केटाले। अनि त्यो केटीले चाहिँ यो टर्चरले गर्दाखेरि भनेर मिडियामा न्युज आइरहेको छ हैन। तर हो जस्तो मलाई लाग्दैन। जुन वेमा त्यो केटा बोलिरहेछ, जुन लाइक यसरी बोलिरहेछ नि कि ऊ कसैसँग डराउन, त्यो केटा म एउटा पावर छ, कसैसँग डराउन हैन, सबै उसको मुठीमा छ, उसले जे पनि गर्न सक्छ, यस्तो टोनमा बोलिरहेछ कि ऊ है। त यो यो हो, ल तैँले स्वीकार गर, ल भन, म ड्यास हो भन भनेछ हैन। बिचरा त्यो केटीले रुँदै रुँदै म यस्तो हो, सरी, म यस्तो हो, यस्तो नगर, मलाई टर्चर नदेऊ भनेर यस्तो भनिरहेको छ। ओ my God हैन, सुन्न पनि नसकिने कि यस्तो गरिरहेको छ यो यति यति टर्चरले। अनि उसले चाहिँ कम्प्लेन पनि गरेको, कम्प्लेनलाई चाहिँ इग्नोर गरेको, यस्तो खालको कुरा आइरहेको छ हैन। तर यो चाहिँ मलाई चाहिँ लाग्दैन। अब हामी नेपालीहरू सबै एकजुट भएर यसको खिलाफमा बोल्ने बेला आयो। सबैले प्लिज सरकारलाई प्रेसर दिन पर्यो, यो रिलेटेड भिडियोहरू बनाउनु पर्यो हैन। यो प्रकृति लम्सालको यो हो र हामीहरू सबै भोइस रेज गर्नु पर्यो, सरकारलाई दबाव दिन पर्यो र प्रकृतिले न्याय पाउनु पर्यो। फेरि फेरि यस्तो प्रकृतिहरू नजन्मियोस् हैन। यो सायद हामीले रोक्न सकेन, उसले कसैसँग सेयर गर्यो कि गरेन थाहा छैन हैन, उसले सेयर गर्नु पर्थ्यो। र मेरो रिक्वेस्ट छ यस्तो नानीहरूसँग जो आउट अफ कन्ट्री हुनुहुन्छ, आफ्नो घरबाट अलिकति टाढा हुनुहुन्छ, त्यो नानीहरूसँग म एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने तपाईँहरूलाई यस्तो फिजिकली मेन्टली एब्युज हुन्छ, टर्चर हुन्छ भने प्लिज टक, प्लिज टक। हजुरले आफ्नो साथीसँग, वरपर छरछिमेकसँग, पुलिससँग नभए पनि आफ्नो फ्यामिलीसँग प्लिज टक गर्नुहोस्, प्लिज भन्नुहोस् मलाई यस्तो भएछ भनेर। ज्यानभन्दा ठुलो केही होइन, ज्यानभन्दा ठुलो पैसा पनि होइन, ज्यानभन्दा ठुलो पढाइ पनि होइन, ज्यानभन्दा ठुलो कुनै पनि चिज होइन के, बुझ्नुभयो? ज्यानभन्दा ठुलो इज्जत पनि होइन, ज्यानभन्दा ठुलो माया पनि होइन। सो प्लिज हजुरहरूलाई यस्तो खालको कसैले टर्चर दिन्छ, मेन्टली अब्युज हुन्छ भने प्लिज कुरा गर्नुहोस् होइन। हामीले हेल्प गर्छौँ, तपाईँलाई सबैले हेल्प गर्छ। र इफ हो भने पनि यो गलत बाटो चाहिँ नअप्नाउनु, तर यो चाहिँ जहाँसम्म मलाई लाग्छ किन। र अर्को कुरा लास्टमा एउटा कुरा के भन्न चाहन्छु भने यस्तो टपिकमा जो जसले अरूको छोरीहरूलाई बुल्ली गर्छ, अरूको छोराछोरीहरूलाई एकदम नेगेटिभ वर्ड्सहरू युज गरेर बुल्ली गर्छ नि, उहाँहरूले चाहिँ यस्तो रिलेटेड भिडियो चाहिँ नबनाउनु होला, हजुरहरूलाई सुहाउँदिनँ है, यही भन्न चाहन्छु। लेट्स के भनौँ अब, त्यही हो, अब हामी सबै एकजुट भएर उसले चाहिँ न्याय पाओस्, उसको लागि चाहिँ भोइस रेज गरौँ है त।
भारतको ओडिसा क्याम्पसमा पढ्ने नेपाली चेली प्रकृति लम्सालले चाहिँ आफ्नै पढ्ने क्याम्पसको होस्टेलमा चाहिँ आत्म भन्ने खबर सामाजिक सञ्जालमा छ्यापछ्यापी छ, सबैले सुन्नुभयो होला। घटनाको कारण के हो, मर्नुको कारण के हो भन्ने कुरा पनि होइन। अनि प्रकृति जो केटासम्म लागेको थियो नि, जो केटासँग प्रेम सम्पर्कमा थियो होइन, जुन केटाले उसलाई ब्ल्याकमेल गरेको थियो, रात दिन ब्ल्याकमेल गरेको थियो, त्यो केटाको सब भिडियो सुन्दा त त्यो केटो त्यो कुत्तोलाई त नि सारा संसारको अगाडि ल्याएर उभ्याएर त्यो खातेलाई चाहिँ काटेर चुर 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 पार त्यो कुरा जुन बोलेको शब्दहरू सुन्दाखेरि त्यस्तो आङ जिरिङ्ग हुने, त्यति रिस उठ्ने कुराहरू अडियो आएको छ के बाहिर। अनि त्यही सहन नसकेर त्यो बहिनीले रहेछ। अनि त्यहाँबाट मरिसकेपछि अब स्कुलभित्र, क्याम्पसभित्र, होस्टेल पछि क्याम्पसका टिचरहरू, प्रिन्सिपलहरूले चाहिँ अरू विद्यार्थीहरूलाई चाहिँ नेपालीले गर्दाखेरि यस्तो भयो आज हाम्रो यो कलेजमा चाहिँ भनेर चाहिँ अरू त्यहाँ अध्ययनरत रहेका विद्यार्थीहरूलाई पनि पिट्टा र पाट्टा पारेर चाहिँ पुलिस बोलाएर चाहिँ बसमा चढाएर खेदाछन् अरे, स्कुलबाट निकाले, क्याम्पसबाट निकालेछन् अरे। त्यस्तो गर्न पाउँछन्? त्यसै गएका हुन् त्यहाँ पढ्नलाई, त्यसको बाउले फ्रीमा पढाइदिएको छ त्यहाँ टिकट केटीलाई, खन खनी पैसा तिरेर पढ्न गएका हुन् नि त, त्यसरी निकाल्न पाउँछ कसैले? अनि अब के कुरा भयो, के सहमति भयो यताको सरकारसित, नेपालको सरकारसित मिलेर, अनि त्यसपछि चाहिँ ती विद्यार्थीहरूलाई ल फेरि आइजा पढ्न फिर्ता भनेर बोलाखान् अरे। गुहानी छन् हाम्रा नेपालीहरू, गुहानी छन्। तैँले जा भनेर जाने, आ भनेर आउने गुहानी। प्याटा र पुट्टा पारेर पिटेर चाहिँ नराम्रो दुर्व्यवहार गरेर चाहिँ विद्यार्थीहरूलाई निकालेका छन् नि, जुन जुनले ती टिचरहरूलाई सबैलाई निष्कासन गर्न पर्छ।
भारतको एउटा युनिभर्सिटी, त्यो पनि प्राइभेट युनिभर्सिटीले यत्रो धम्की दिन्छ, तेरो देशको बजेटभन्दा नि बढी त मेरो कलेजमा युज प्रयोग हुन्छ, युज के अरे खर्च हुन्छ भनेर भनिदिन्छ। अनि नेपालको औकात यी दुईटा हात्तीहरूले त्यो फ्याटे देखाइरहेछन् नि, सुन्नुहोस्।
फ्री में बिठा के तुम्हारे कंट्री का उतना बजट होगा। नहीं नहीं, कोई।
प्राइभेट युनिभर्सिटीको यत्रो धम्की यही है। यसमा त नेपालीहरू कोही पढ्नै हुन्न, कोही नेपाली नेपाल जाने होइन। अब हाम्रो औकात यही नै हो है। हामी सबैसँग भिखै माग्नुपर्छ। भिखारीहरू धेरै छन् हाम्रा देशमा। गफमा त ठुला गर्ने हुन्, हामी यस्तो बहादुर उस्तो बहादुर भन्ने हुन्, भिख त भिखै माग्ने हुन्। भारतको एउटा व्यक्तिले नेपाललाई यसरी हेर्छ अनि भनेपछि हाम्रो नेपालको औकात के हो भन्ने कुरो नि जनाइदियो है। के हो कुरो यस्तै होइन र? मलाई चाहिँ त्यो लाग्छ है, तपाईँलाई के लाग्छ?
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर।